भएर पनि होला धेरै छिटो समातिसकेको थियो आगो होइन। हामीले यहाँ आउन साथ जति सक्छौँ हामीले त्यो अनुसार काठ ओसार्ने अनि यहाँ त्यहाँ भएको सिलिन्डरहरू पनि ओसार्ने, मान्छेहरूलाई पनि निकाल्यौँ, जति हामीले सकिन्छ त्यो पनि गऱ्यौँ। अनि जे होस् हामीले सक्ने जति यहाँ गऱ्यौँ,
आगो।
आगो कन्ट्रोल गर्ने नियम प्रयास गऱ्यौँ।
हजुर, तपाईँको नाम र पद?
मेरो नाम सपनी पूजा विष्ट, म यहीँ हाम्रो विपद उद्धार गण सिनामङ्गलमा कार्यरत छु। Thank you.
अनि यतापट्टि घरमा नभ्याउने अवस्था भइसकेपछि माथिको त्यो के अरे ग्यास सिलिन्डर चाहिँ यहीँनिर माथि राख्यौँ हामीले होइन। अनि त्यसपछि फेरि त्यताबाट फेरि यतैबाट झरेर फेरि यहाँबाट पास गरेर यता माथि गयो, यतापट्टि स्कुलको
ठुलो आगो लागिसकेको थियो। हामी आउने बेला पुरै नजिकै जान नसक्ने गरी आइरहेको थियो। अनि हामीले यहाँ भएको प्यालेटहरू चाहिँ सबै त्यहाँबाट चाहिँ हटायौँ। अनिखेर पछि दमकल आएर पानी अनि यतापट्टिबाट पनि गऱ्यौँ। त्यो चाहिँ एकदम ठुलो आगो लागिसकेको थियो हामी।
जस्तो हामी यहाँ चाहिँ सिलिन्डरहरू पड्केको आवाज पनि सुनिरहेको थियौँ। जस्तो हाम्रो सुनाइअनुसार चाहिँ त्यहाँ चाहिँ एउटा ल्याब थियो, साइन्स ल्याब भन्ने पनि छ होइन। कतिको पाउनुभयो तपाईँहरूले के?
माथिको सर
त्यो के तपाईँलाई जानकारी छ कि छैन त्यो विषयमा के ल्याब
त्यसको बारेमा
छैन। जस्तो यहाँ सिलिन्डरहरू पनि पड्केको यताउति थियो, त्यो पनि
त्यस्तो ठुलो आवाजले त थिएन, पड्केन, सिलिन्डर चाहिँ पड्केको छैन। हामीले यता पसलतिर भएको सिलिन्डरहरू सामानहरू सबै निकाल्यौँ हामीले यताबाट, यताको पसलको अनि यताको सामानहरू सबै निकाल्यौँ। सकेसम्म हामीले निकाल्न सक्ने सामानहरू चाहिँ सबै निकाल्यौँ। यस्तो यता हजुर यो एक्ज्याक्ट यसको ठाउँको बाहेक यतापट्टि घरहरू कहीँ पनि केही डिस्ट्रोय भएको छैन।
हस्, तपाईँको नाम?
मेरो नाम इन्सपेक्टर हरिकृष्ण गिरी, म डिजास्टर ट्रेनिङ म्यानेजमेन्टको इन्स्ट्रक्टर पनि हो फायर फाइटिङमा।
हुन्छ, हस्, उहाँसँग कुरा ल। तपाईँले पनि जस्तो यसमा खटिनु भएको थियो होइन, कस्तो अनुभव रह्यो, के हो थोरै बताइन, कतिको गाह्रो थियो, के थियो?
अब हामी आउँदाखेरि चाहिँ उताबाट हामी आउँदाखेरि चाहिँ व्यापक मात्रामा आगो बलिरहेको थियो। आगो लागि एकदमै नजिकैबाट मैले अनुभव गरेको, यो मेरो फर्स्ट टाइम पनि हो। काठ भएर पनि होला धेरै छिटो समातिसकेको थियो आगो होइन। हामीले यहाँ आउन साथ जति सक्छौँ हामीले त्यो अनुसार काठ ओसार्ने अनि यहाँ त्यहाँ भएको सिलिन्डरहरू पनि ओसार्ने, मान्छेहरूलाई पनि निकाल्यौँ, जति हामीले सकिन्छ त्यो पनि गऱ्यौँ। अनि जे होस् हामीले सक्ने जति यहाँ गऱ्यौँ,
आगो
आगो कन्ट्रोल गर्ने नियम प्रयास गऱ्यौँ।
हजुर, तपाईँको नाम र पद?
मेरो नाम सपनी पूजा विष्ट, म यहीँ हाम्रो विपद उद्धार गण सिनामङ्गलमा कार्यरत छु।
Thank you.
Thank you.
ठुलै आगो उतापट्टि हेर्न लाग्यो, त्यसपछि माथि फेरि जान सक्यो, फेरि पछि फेरि उतापट्टि सर्यो, अब हावाको वेगले उतापट्टि सर्यो आगो। सर्ने बित्तिकै फेरि हामी यता माथिबाट छिरेर माथिको टपको ट्याङ्कीमा के अरे बाल्टी लगेर गयौँ यहाँबाट।
दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ, यहाँ यो घरमा चाहिँ आज आग लागि भएको थियो। यो सिनामङ्गलको ट्याक्कै यो गैरी गाउँ भन्ने ठाउँमा पनि यहाँ आगलागी नियन्त्रण गरिसक्नु भएको छ। यहाँ प्रहरी लगायतको सशस्त्र प्रहरी टोली सबैले यहाँ दमकल ल्याएर अहिले चाहिँ नियन्त्रणमा ल्याइसकेको छ भने निकै नै क्षति चाहिँ निकै नै गम्भीर देखिन सकिन्छ। यहाँ देख्न सक्नुहुन्छ पुरै यो घरको अवस्था। र यस्तो छ अवस्था। यहाँ माथि पनि देख्न सक्नुहुन्छ, पुरै घरमा चाहिँ एकदम बेजोकै भइसक्यो। यहाँ दमकलहरूले चाहिँ अब आगलागी नियन्त्रण गरेर चाहिँ अब सकिसकेको छ, अब जाँदै हुनुहुन्छ। यो काठमाडौँ महानगरपालिकाका दमकल लगायत यहाँ आर्मीको दमकलहरू आगो नियन्त्रण गरेर अब जाँदै हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद, समयमै आएर आगो नियन्त्रण गरिदिनु भएकोमा। र अब चाहिँ आगो नियन्त्रणमा आइसकेको छ र निकै नै आग लागि भएको थियो र त्यस्तो मानव क्षति चाहिँ भएको छैन, अन्य क्षति चाहिँ भएको छ।
यसरी यो काठ गोदाममा आगलागी भएको रहेछ होइन। यसरी यो अब केही केही सामान चाहिँ यहाँ बचाउनु भ्याइएछ र धेरै नै क्षति काठ गोदामको भएर रहेछ। यसरी यो खानेकुराहरू चाहिँ यो उद्धार गरिआएको रहेछ समयमै निकालेर प्रहरीले। यो घरमा देख्न सक्नुहुन्छ यो काठहरू चाहिँ केही बचाउन भ्याउनु भएको रहेछ र बाँकी काठ चाहिँ जलेर बचाउन भ्याइएन।
यिनै काठले चाहिँ आगो लागेको हो क्या, यस्तो
यस्तो काठ। ठ्याक्कै यो लोयोला स्कुलमा चाहिँ यो सामानहरू राखिएको रहेछ, सामग्रीहरू यो गोदामको।
टाइम लाग्छ।
अझै पनि पर्खाल तातो छ।
यो पर्खाल तातो छ।
दमकल अलि अब ढिलो भयो कि है।
यस्तो हुन्छ नि, अब जाम भन्छ, जाम दमकल आउनु भनेर मान्छेले आएन भन्ने कुरा पनि हुँदैन मिडियाले।
मम्मी को कपड़ा ले पूछ के हम भी धो लिया अपन कपड़ा। मम्मी जी रसम भेज।